यसो गाउँमा आएको बेलामा वनतिर घुमौँ भनेर राउन्डको उकालोमा छौँ। हाम्रो टोलीहरू फेरि अगाडि गइसकेको छ। अब 2-4 दिन चाहिँ यतै क्याम्पिङ गरेर बसेर रमाइलो गर्ने भनेको छ। 5 बज्यो, हल्का रात पर्दैछ। हामी चाहिँ अहिले बिहान उठेर चिया डेप्चीमा बसालेको छ। त्यो चिया चाहिँ खाएर सबै साथीहरू गए, हामी चाहिँ यहीँ छौँ। अब चाहिँ चिया खाएपछि हामी यो पूजा गर्ने तर्खरमा छौँ। पूजा गरेर त्यस पछाडि चाहिँ अब कुखुरा
है, अब पूजा गर्ने, सिकारी पूजा गर्ने, सिकारी पूजा,
पकाउने खाने विचारमा छौँ हामी अहिले।
बल्ल सिकारी पूजा
वनमा बसेपछि अब सबै डर देउतालाई सम्झिनु पर्यो।
वनबिजु हुन्छ कोहीले कोहीले वन झाँक्री हुन्छ, कोही वन देउता हुन्छ, कोहीले
अब नत्र चाहिँ अब सबै कोही चाहिँ दुख बिमार हुनसक्छ।
है। हाम्रो
त्यही भएर चाहिँ हामी आज पूजा गर्ने तर्खरमा छौँ।
यहाँ चलिराखेको छ पूजा, सिकारी पूजा गरेको छ।
अब पूजा गर्न चाहिँ अब हाम्रो
हाम्रो पुरानो परम्परागत सिकारी पूजा, ऐरी पूजा गर्ने भन्ने चलन छ।
मेन पुजारी भनेको हाम्रो मामा हुनुहुन्छ, 84 वर्ष पुगेको।
हामी चाहिँ यहाँ पूजा गर्ने ठाउँमा आउनु पर्यो।
84 पूजा गरे पनि अब 6-7 साल भइसक्यो। उहाँ अझै हामीसित वनमा पस्ने रहर गरेर त्यहाँ चाहिँ ऊ पूजा गर्नलाई अब छेउमा उहाँले के के भन्नुहुन्छ, उहाँ हाम्रो हबिन भान्जाले चाहिँ पूजा गर्ने
यहाँ पूजा गर्दैछ,
पूजा र खायो।
कर्तामा हुनुहुन्छ।
पूजा गरेर खायो।
राम्रोसित पूजा गर्ने यहाँका सिद्ध बडा अनि अब सबै डर देउतालाई सम्झेर मालिका अब भूमिहरू सबैलाई
घमेसे पालेपछि यस्तो गरिन्थ्यो, कहाँको अहिले केटाहरूले हुन्छ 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 यतिमा दुःख मार्थ्यो।
मालिकालाई बाँध्ने ल।
सम्झेर हामीले चाहिँ पूजा गर्ने तर्खरमा छौँ है।
सबै अहिले चट्टा सुक्यो नि।
अब हेर्दै जानुहोला साथी हो।
अब केलाई
देवीलाई बान्नु,
ल देवीलाई रे।
देवीलाई छिर्लो एउटा त देवीलाई बान्नु, यतै बान्नु, यतै यतै। देउरालीलाई बान्नु अब।
पूजा गर्ने छोरी अहिले केटाहरूले गर्नुपर्छ नि यस्तो पुर्खाको पूजा त अहिले।
अब यो देउरालीलाई
म कति फेरि यहाँ तल भूमि पूजा रे क्या, त्यो टुसरा उल्थ्र यो तल्लो उमा भूमि पूजा र कति रङ्ग गर्थ्यौँ ठाउँमा छ त अहिले अलिअलि
त्यो देउरालीको पानीलाई, देउरालीको पानी पल्लो गएर बान्नु।
रङ्ग गर्ने, बाजो लैजाने, बाजो बजाउने, पूजा गर्ने, खाने, छाङ राख्ने गर्थे बुढाहरूले। मैले
यो भूमि पूजा, ए भूमि पूजा त थाहा छैन
अहिले पूजा पनि छोडे त,
अहिले त छोडे।
त्यसरी कहाँ हुन्छ र। पहिला आउनु गोठे गोठ बस्थ्यो।
माथि लोभरे पानीको लागि
आज हेर त्यहाँ ढजा कति छ, 22 जोरो हो। छिटको नि ऊ नि राख कालो पनि छ, मसला पनि छ।
पर गजाङ पर्छ डाँडाको त्यो गर्जुएलाई बान्नु, रातो सेतो।
मैले ढजा ल्याएको छु, छिटो एउटा कुखुरा व्यवस्था गर भने बुढो केटाहरूले उनीहरूले पालेको हुन्छ नि सबै। यसो गरेपछि मन खुसी भएपछि दिन्छन्।
अब रातो सेतो छ भने छुटफुटहरू भनेर बान्नु, रातो सेतो। लामो बान्न दादा, लामो छैन र सेतो। ल छुटफुटहरू सबै यहाँ सामेल। ओहो,
कालो पनि छ ध्वजा, कालो पनि छ, कालो पनि छ, ऊ दुई जोडी छ कालो।
बाँधेको छ कालो ढल पुगेन। अन्त अहिले झ्याउ त पनि गर्नु पऱ्यो, अस्ति नै बाँधेको छ मसानलाई।
अलि अलग बाँध्ने, अलि अलग्गै।
मसाना त्यो जे परमेश्वर ह्याउनुको मसान
मसाला उता अर्का बान चुरिनलाई बान्धे।
ल मसानजी हामीलाई केही नगर्नु, यहाँ चाहिँ सम्झेको छ।
एउटा चुरेल नै भन्दे। कहिले ह्याउनुको गोठलालाई पुरैले पूजा गरेर त्यत्रो गाई डिङ्गा कति गोठलाई केही हुन्न थियो, उनीहरूले जोगाउँथे।
हुन्न थियो बल्ल जोगाउटे
आज पूजा गर्नु छैन, के गर्छ, मूर्ख मट्टी गर्छन् केटाहरूले।
छैन।
देउता पालेको हो नि उनीहरूले पालेको, हामीले गाई भैँसी पाले जस्तो पालेका छन् कि उनीहरूले।
त्यो थालुजाले त्यो हरियो पातमा के छ दादा
कालो।
कालो त्यो मसानको त्यो त अब अहिले उ त्यो एउटा पात उ त्यो खोलामा एउटा पात त्यहाँ उ त्यो बुढाको टुबा टिपिरहँदा लाग्यो। र कुखुरालाई हात खुट्टा धोई अहिले धोएको हो, तर अस्ति त पानीले पहिले धुप हाल्नु
हजुर भन्यो भने धुपै हाल्ने हो, अलि सस्तो सजिलो
माटी आछ।
गएर
चलन। यो अगरबत्ती गर्छन्, खास गरी धुपै हाल्ने हो नि। खै त अब घिउ सिउ छैन, अब त्यही अगरबत्तीले चलाउने हो नि।
हामी चाहिँ यहाँ बसेको हो आजको रातको लागि। यो चाहिँ हिजो बेलुका आगो तापेको,
त्यति हो धुप, त्यति हो अगरबत्ती
यसमा अहिले हाम्रो साथीहरू बाहिर गएको छन्,
चाहिँदैन नि अहिले जाने बेलामा।
चाहिन्न।
घाम पनि लागेको छ।
ए घर जाने तल छ।
ल है, आहा कति राम्रो घाम लागेको छ।
यसपालि चाहिँ सबैलाई चढाइदियो। भोटो पार्न हात ठाडो पारेर त्यो
हामी चाहिँ अहिले झाँक्री पानीको छेउछाउमै नजिक नजिक छौँ यहाँ। ओ कुको मान्छे यहाँ ऊ हेर्नुहोस्, भर्खरै पानी परेको घाम लागेको छ। अहिले चाहिँ हामी चिया खाएर पुरा घाम तापेर बसेको छ। ल हेर्नु साथी हो, यसरी खानुपर्छ मङ्सिर महिनाको पिकनिक हो। हेर्नुहोस्, यो हामी कुन ठाउँ भनेर तपाईँहरूले चिन्नु होला। ओ हो हो, ल हेर्नुहोस्, ल हेर्नुहोस्, कुँ पनि देखियो है। ल कति रमाइलो छ वन। कहिले कहिले वन जङ्गल पनि घुम्नुपर्छ साथी हो। हाम्रो चाहिँ पूजा आज चल्दैछ, रमाइलो गर्नको लागि गरेको। यहाँका डर देउताहरू सिमे भुमे देउराली सबलाई सम्झेर हाम्रो पूजा हुँदैछ। पूजा गरेपछि खाने चाहिँ हामीले हो। पूजा गर्दैछन् हाम्रो हबिन भान्जाले। ल अब कुखुरा मन्छाउने बेला भएछ। हेर्नुहोस्, हामी यहाँ बसेको।
लुला लङ्गडा त्यस्तो दिनुहोस् हामीलाई दुई चारवटा।
तिमीले पालेका छौ, सबै पालेका छौ, लुला लङ्गडा अरू बुढो खानाहरू देऊ परमेश्वर।
के गर्नु त नि, हाम्रो मनुष्यको जात यस्तै हो। अब चाहिँ कसैले पालेको कसले खाने, कसैले पालेको कसले खाने, त यही त हो हजुर।
धेरै पानी हाल्ने नि होइन। ल अस्ति त असै महिना हाल्दैछ।
ल परमेश्वर
ल छिटमा
ल मान्यो
ल भइगयो। ल
धन्यवाद।
मान्यो मान्यो मान्यो,
खै खुकुरी त ल्याएन के आँसी त,
र आँसी यहीँ छ, त्यो
ल मान्यो।
आँसी यहाँ ल्याएन र अघि यहीँ छ रे।
यहीँ छ आँसी, आँसी छ।
आसी हेरिजा भान्जा।
अर्को के लिनु गएको छ अब त्यसले।
के ल्याउनु गयो? वनको काफल वनको चरीलाई।
ल मान्यो। अब यो त भोग चाहिँ त्यो उसमा दिनु है,
हाम्रो
मामा 84 पूजा गरेको, 84 पूजा गरेको मान्छे पनि
यो बुरासको पातमा। म त लुक्न जान्छु अब।
भएन।
हामीसित रमाइलो गर्न आउनु भएको छ। हाम्रो काका।
ल बुराँसको पातमा दे भोग, त्यो बुराँसको पातमा दे र आइज।
ल अब ल अब्बा
फेरि म समात्छु।
अनि कति चोट हान्छौ र?
बिर्सिएको जा त्यो बुराँसको पातमा हाल।
बुराँसको पातमा तिनीहरूले रगत राखिदियो हुन्थ्यो।
के चाहिँ
रगत राखिदियो हुन्थ्यो।
रगत खै जम्छ क्या यहीँ नै रहन्छ क्या।
त्यहीँ हुन्छ।
यस्तो जारुमा नि
बन्दुकमा लाउने रे।
छेटै यहाँ राखिदिए,
ए होइन, ऊ त्यहीँ अहिले त्यहीँ डल्छन्।
यहीँ पातमा बस्छ क्या।
यहाँ राखिदिएका तिनीहरूले त्यो रहेछ भने यहाँ राखिदिए। ल ल ठप त्यहाँ
हाम्रो अहिले पूजा सिद्धियो, अब बनाउने कार्यक्रम छ।
हुन्छ, पढ्नु त पढेन नराम्रो जतिरहेको त्यहाँ।
ल भान्जा, अब कुखुरा बनाएर अब कलेजो पाङ्रा निकाल्ने। अब बुढाहरूले खान सक्दैनन् के अरे, हामी दुईजनाले चरप्प खाने हो। एकछिन पछाडि बुढाहरूलाई चाहिँ हल्का दिए हुन्छ। राम्रोसित बनाउनुहोस् है। आज हामी दोस्रो दिनमा छौँ, रमाइलो गर्दैछौँ।
बेलुकी छन्।
कुखुरा काटेर बनाउने हो, बनाउँदै हुनुहुन्छ।
खानु त।
ल भान्जा राम्रोसित बनाउनु है। अब भातभुत पार्ने अनि खाने है। यतातिर हामी चाहिँ हिजो सुत्ने बिस्तरा हो यो। बुढाहरू छेउमा सुत्छन्, हामी चाहिँ यतातिर यो सुत्ने। यसमा यता अब गोठमा सुत्ने चाहिँ यस्तै हो। अब यी लगभग बनिसक्नु लाग्यो कुखुरा पनि।
अब च्याप्प कलेजो चढाएर ढेउटलाई त्यहाँबाट बल्ल खाने।
अब एकछिन पछाडि चाहिँ कलेजो पाङ्रा खोलेर अनि खानुपर्छ यी। अब हाम्रो खानपिन चाहिँ सुरु भयो ल भान्जा, तपाईँ र मेरो। अब यी लोकल कुखुराको पाङ्रा र कलेजोसित एक गिलास चिरिप्प पार्नुपर्छ है।
यहाँ त
ल बुढाहरूले खान्नन् के अरे, हामी दुईजनाले खानुपर्छ। खै तपाईँको गिलास पनि यता ल्याउनुहोस् त। अब मामा भान्जाले खाने।